नमस्ते मेरो आनेको दिदीबहिनी दाजुभाइ साथीभाइ प्यारा सोच्नु मेरो प्यारा साथीभाइ, आज चाहिँ तपाईँहरूले देख्नुहुँदै होला यो चाहिँ खोले भात हो र त यो त सबै कोरियन हुनेहरूलाई चाहिँ यो होइन हाम्रो दिदीबहिनीहरूको लागि फेभरेट है। र आज चाहिँ मेरो मुकबाङ चाहिँ मैले धेरै थियो, धेरै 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 जनाले मलाई कमेन्ट गर्नुभएको थियो यस्तो र खालको मुकबाङ गर्नु र र खालको मुकबाङ गर्नु भन्दै थियो। आज मैले र चाहिँ अब यो रको नाममा यो छ खोले। तर अझै एउटा पर्खिनुहोस्, एउटा चाहिँ आज चाहिँ एकदमै मलाई धेरैजनाको डिमान्ड छ है एल्कोहल मुकबाङ गर्नु भन्दै है। र मैले आज एल्कोहल गर्नु चाहिँ अलिक छोडेको होइन, किनभने चाहिँ म अलिक लामो बाँच्नुको लागि होइन नगरौँ भनेर है। मेरो दिदीबहिनीहरूले पनि कतिजनाले नगर्नु, किन त्यो सबै हेल्थको लागि राम्रो पनि होइन होइन, किनभने मैले त त्यो युज गरेर छोडेको मान्छे हो नि त, मलाई थाहा छ नि त होइन एल्कोहलको साइड इफेक्ट भनेर। थ्रियाक्स मुकबाङ, विस्की मुकबाङ छोडेर त र आज अब एल्कोहलै हो, तर बेसी कुरा नतन्काउँ है, आज थप्पो डिमान्डमा ल्याएर आएको छु। र आज चाहिँ एकदम मेरो चिसो जग्गाबाट मेरो मवाली गाउँ गएको थिएँ अस्ति, म हेर्नुभयो होला तपाईँहरूले भ्लग है मेरो, त्यो भ्लगमा मलाई एउटा कोसेली ल्याएर आएको थियो। मैले अलिक खाँदा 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 तपाईँलाई देखाउँ देखाउँ भन्दा मैले निकै खाइपठाएछु र अन्तिम बचेको छ त्यो चाहिँ के हो भन्दाखेरि तपाईँले र गरेन्डर त सुन्नुभएको होला तपाईँहरूले है, धेरैजनाले यत्रो फलेको अमिलो टर्रो खानुभएको होला। र मैले त्यसको रक्सी ल्याएर आएको छु, गरेन्डरको रक्सी त्यहाँदेखि त लुकाएर राखेको नि त यहाँ हेर्नुहोस्, तर अलिक टर्रो छ कि टर्रोको लागि पिरो ल साथमा यो काट्नुको लागि यहाँ हेर्नु चोक्टाहरू पनि छ अलिअलि होइन। पहिला यो सिप लिन्छु ल। आमामामामामामामा चिरिरी तिरिरी चिरिरी तिरिरी भनेर चाहिँ आजको भ्लग सुरु गरेँ साथीभाइ। तर कडा छ साथीभाइ, जाडोको मौसम चाहिँ एकदमै दामी छ होइन। तपाईँहरूले चाह्यो भने तपाईँहरूलाई मलाई इन्स्टाग्राममा डिएम गर्नु छ, म बोतल बोतल ल्याइदिन सक्छु है। मैले अब एल्कोहल प्रमोट गरेको होइन गाइस होइन, म गर्दिनँ होइन साथीभाइ। मलाई अहिले भए पनि पुगिरहेको छ, पुगेको छैन भए पनि मेरो मनले पुगाएरै हिँड्दैछु। खोलेछु फेरि। यो चाहिँ कडा चाहिँ कडा छ साथीभाइ, नपुगे पनि पुग्यो जस्तो हुनु भएर बस्नुपर्छ भन्छ है उहिलेको बुढो पाकाले, त्यो चाहिँ ठिक जस्तो लाग्छ। आज हल्का तपाईँहरूलाई अर्ग्यानिक एल्कोहल मुकबाङ गरिदिएको है, एकदम गरेन्डरको रक्सीसँग है। यो चाहिँ तपाईँहरूले एकदम चिया भन्ज्याङ घुम्नु जानुभयो भने तपाईँले पाउनु सक्नुहुन्छ। यो उत्तारेको छेउछेउदेखि लिएर माथि चिवा भन्ज्याङसम्म पनि पाउनु सक्नुहुन्छ। एक दिन म चिवा भन्ज्याङमा ट्र्याकिङ जान आँटेको छु गाइस, टेन्टमा लगाएर बस्नुको लागि। अन्त साथसाथमा सानो अपडेट पनि दिइहाल्छु, केटाहरू पनि निकै अपडेट हुँदैछ गाइस। आज चाहिँ दिपेश 24मा पनि च्यालेन्ज आएको छ। आज उनीहरूले यस्तो त्यो कोल्ड ड्रिङ्क च्यालेन्ज खोलेर चाहिँ अब खतरा च्यालेन्ज आउनु छ, किनभने म पनि जोडिनै छु हो भनेर यो सिप चाहिँ यो चाहिँ लाउँदै गर्नुपर्छ। चिसो चिसो मौसममा तातो बनाउनु कि जस्तो हो नि गाइस यो त। तपाईँहरूको यत्तिकै माया र सपोर्ट चाहिँ दिइराख्नुहोस् गाइस। म चाहिँ फेरि रुट टु 100K नि, फेरि 90 प्लस भइसकेको छ गाइस मेरो सब्सक्राइबर चाहिँ। 100K भनेको 2 वर्ष अलमोस्ट बितिसक्यो, भए पनि म पुगिसकेको छुइनँ। तर मलाई त्यसमा दुःख मन छैन, तपाईँहरू स्टिल मसँग बसिरहनु भएको छ, त्यही हो मेरो ठुलो कुरा है, मेरो लागि ठुलो कुरा त्यही हो भनेर यो खाएँ पहिला चाहिँ। यो त अहिले एकछिन मेरो कानदेखि लिएर नाकहरू सबै रातो भएर आउँछ है, हेर्नु चाहिँ कडा छ नि तर यो कडा बराबर रहेछ यो। अब यति बाँचेको छ त्यो भोलि खान्छु। मैले बाबालाई पनि छोडिदिएँ नि त, बाबा र मामालाई यति छोडिदिएको छु। यो चाहिँ म चाहिँ ल्याएर आउँ भनेको, अब फेरि यता बहिनीहरू छैन आज हो, फेरि यिनीहरूकोमा त एल्कोहल त हाल्नै दिँदैन। मेरो दिदीबहिनीहरू छ नि त, दिप्सिका र मुस्कान, उनीहरू नभएको उनीहरू कलेज गइरहेको बेलामा चाहिँ मौका पारेर मजाले हानिदिएको नि, के छ र होइन दुई दिनको जिन्दगी। तर यो गनाउँदैन, स्मेलै आउँदैन, के खायो खायो, गनाउनु पनि गनाउनु, तर भित्रभित्र चाहिँ फेरि खतरा खतरा। अब म जान्दिनँ होला एल्बर्ट कुदाउनु, एल्बर्ट कुदाउनु कसरी होइन, इन्सुरेन्स फेल भइरहेको छ नि, एल्बर्ट कुदाएको पनि थिएन एक दिन। एल्बर्टलाई पनि रेस्ट, एआईले फेरि आर्टिफिसियल इन्टेलिजेन्सले बिजोग छ। हाम्रो ड्राइभर दाजुहरूले कसरी गरेर खाँदैछ, मलाई साह्रो लाग्दैछ बिचराहरू। मैले पनि बिहा गरेको नानी बालबच्चा भएको ट्याक्सीमा डिपेन्ड चाहिँ।
नगरे पनि हुँदो रहेछ है। तर के हार मानेको, दिएको दिएको हो, हातको छालाहरू गइसक्यो। त्यति साह्रो त बेल्चाहरू चाहिँ हानेर आएको छुइनँ गाइस, स्टेरिङ बढेर आएको। कोही कोही बेला यस्तो चाहिँ अर्ग्यानिक चाहिँ जिउको लागि पनि राम्रो हो भन्छ नि गाइस, यो त्यहाँ चाहिँ अर्ग्यानिक हानिदिएको। म दिपेशलाई स्पेसल भयो भने दिपेशलाई खानु पाएन, मलाई दिनु नि त अलिकति भनेको। तल छ नि गएको छ, घरमा गएको छ, मैले मामालाई राख्दैछु भनेको, मामाले सक्दैछ। पाइहाल्छ नेक्स्ट टाइम जाँदा मेरो सोल्टिनीहरू छ। फेरि यो चाहिँ रेयर छ गाइस, यो जता पायो त्यता पाउँदैन। यो चाहिँ कम्ती अब गरेन्डर कस्तो एक्सपेन्सिभ छ त्यो पनि भने जस्तो फलिँदैन। उहाँहरूले चाहिँ स्पेसली हल्लागाडीलाई भनेर दिएको होइन। पहिला मैले ठोट्नेको रक्सी त्यो खाएको थिएँ नि, उहाँले चाहिँ कहिले आउँछ भनेर त्यो मलाई त्यो लगनमा हगन भनेको चाहिँ त्यो जुडेको क्या गाइस। मैले चाहिँ एक बोतल त्यो ठुलो कोकको ठुलो दुई कोकको त्यो 2 लिटरवाला बोतलको पाएको थिएन, अनि त्यो ल्याएर आएको। उहाँलाई मैले के पनि दिइनँ, बिचरा कुखुरा सुखुरा काटेर खुवायो। अब नेक्स्ट टाइम जाँदा म फुलको बुके केही लगिदिन्छु, मेरो एउटा पनि चिनो मायाको चिनो। त्यतिखेर म उहाँको घरमै गएर तपाईँहरूलाई त्यो कसरी बनाउँछ त्यो पनि देखाइदिन्छु होइन। अब यसले हेल्दी खुवाइछ, बहिनीहरू राम्री हुन्छ, सँगसँगै मलाई पनि राम्री बनाइसक्यो यिनीहरूले खोले खुवाएर हो। यो चाहिँ मैले चक्रा मात्रै नि, म कलेजबाट आउनु आँटिसक्यो, अलमोस्ट 4:30 भइसक्यो। अब यो खाएर म पनि पुग्लुकै सुत्दिन्छु। साह्रो चाहिँ साह्रो छ गाइस, यो चाहिँ कडा छ। अहिले यो कुरा चाहिँ बाहिर हुन्छ नि, जो चाहिँ घरबाट बाहिर बसेको, हाम्रो विदेशतिर गएर काम गर्नु जानुभएको मेरो दिदीबहिनी दाजुभाइहरूको लागि चाहिँ स्पेसल रहेछ कि यस्तोहरू चाहिँ। एउटा दबाई पनि हो नि यो चाहिँ। यस्तो कुराहरू त कहाँ पाउँछ यो त। अब अहिले हरेक कुरा मिट्टीमा मासिँदै गएको छ गाइस होइन। नाम त अर्ग्यानिक छ नि हाम्रो स्टेटमा, तर अर्ग्यानिक केही पनि छैन। अब अहिले हाम्रो भन्नै पऱ्यो भने तपाईँको अलैँचीको भाउ बढेर कहाँ पुग्यो, तर अलैँची छैन। अब अलिक दिनमा योहरू पनि सबै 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 मस्दै जान्छ। अब भन्नै पऱ्यो भने खेतीपाती पनि कसरी गरोस् त गाइस। अब यो खेतीपातीको कुरा गफ गफमा है लाग्नु थाल्यो फेरि म त। अब बिचरा कति दुःख गरेर होइन, हिजो आज एक त गभर्मेन्ट जब, सबै गभर्मेन्ट जब गर्ने भएर खेताला पाउँदैन होइन। खेताला नपाउँदा यस्तो महँगो पैसा हालेर धान रोप्यो। हेर्नुहोस् आज 2-3 दिनको पानीले धान डल्लै लडायो र धान लडाएको अब यो आजको घाम हिजोको घामले त्यो लडेको घाम धानमा चाहिँ अब तपाईँको त्यो घामले भेट्दा त्यो सबै कुहिन्छ। अब खेतीपाती गरेर पनि के गर्नु गाइस होइन। के हो यो योपालि अब हाम्रो कुदरतले त्यस्तो, अब हाम्रो माथि भगवान्ले त्यस्तो गरे जस्तो लाग्छ। तर जे भए पनि अब मान्छे त बाँच्न के न के त गर्नुपर्छ। त्यही कारण यो खोले खुवाइ भइसक्यो साथीभाइ हो, खोले खुवाइ आइसक्यो। खोले खाएर झोले भएर चाहिँ नहिँड्ने काम चाहिँ गर्नै पर्छ। यो त फेरि आँखा चिम गरेर खानुपर्छ। जिन्दगीमा के के खानुपर्ने घरि ठोट्नेको रक्सी, आज यस गरेन्डाको रक्सी। अब टटो टटो पनि छ नि फेरि। कसैले दिएको होइन, फाल्नु पनि भएको छैन गाइस। अब यस्तो कुराहरू त फाल्नु पनि भएन नि त होइन, यो कुराहरू त अब पाउने पनि त होइन। पैसा 1000 रुपियाँ दिन्छु भन्दा पनि पाउँदैन गाइस यो चाहिँ होइन। बरु महँगो महँगो रक्सी किन मार्केटमा गएर पाउँछ, यो त तपाईँहरूले खोजेर निकाल्नुहोस् र मलाई देखाउनुहोस्, पाउँदैन तपाईँहरूले, हतपत पाउँदै पाउँदैन। यस्तो बनाउनु नि त होइन मान्छेले। यो त अब उहाँहरूले चाहिँ अब त्यो के के को त्यो रहर हुन्छ नि कतिजनालाई यो। उहाँ हाम्रो एकजना आन्टी हुनुहुन्छ होइन, मेरो आफ्नै पर्छ, अब मेरो फुपूहरू पर्छ होइन, उहाँको चाहिँ अब त्यो सोख हुन्छ नि कतिवटा यस्तो बनाउनु, यो उहाँले बनाएर राखेको छ। अनि बाबालाई पनि लगिदिनु भनेर तिमी पनि मैले खान्छ भनेर थाहा थिएन, अन्त उहाँले यो खानु भनेर चाहिँ मलाई दिएको चाख्नुको लागि। मैले चाहिँ अनि तपाईँहरूलाई पनि यसो राखिदिएको नि मेरो भ्युवर्सहरूलाई। अब मेरो लागि चाहिँ युनिक कुरा हो होइन, नदेखेको कुरा हो, तपाईँहरूलाई पनि यसो सेयर गरेको नि। टेस्ट चाहिँ कस्तो छ भने टर्रो छ, तर खतरा जिउ चाहिँ तात्तिन्छ। एक गिलास खायो मलाई जाडो महिना भने मलाई त्यो ब्ल्याङ्केट पनि चाहिँदैन जस्तो लाग्दैछ गाइस। त्यस्तो छ, त्यस्तो छ, मैले जोतेको होइन, तपाईँहरू पनि कहीँ पाएँ भने ट्राई गर्नु। यो हल्ला गरेर दिँदैछ कि यो गोजीबाट थप्दैछ होला भन्नु। अनेस्टली भनेको खत्रै छ साथीभाइ हो, यसको पिरो काटिदिन्छ, त्यस्तो टर्रो छ, तर टर्रो चाहिँ खतरा टर्रो छ। म फेरि यस्तोहरू योहरू चाहिँ मन पर्दैन गाइस मलाई, यस्तो चाहिँ यो चाहिँ यस्तो चाहिँ हल्का मनपर्छ, यो चाहिँ मलाई त्यस्तो मन नपर्ने कुराहरू। अब भोलि पर्सि अल्बर्टको उयो बनाएपछि चाहिँ म एउटा कुरा सोचिरहेको छु। अब सोचेको जस्तो केही पनि भएको छैन, तर अब गरिरहेको छु होइन निरन्तर रूपमा है। अब के के हुन्छ कसो हुन्छ तपाईँहरूले देखि नै रहनुहुन्छ होइन। अब मैले गरेको कुराहरू तपाईँहरूलाई म बिहाइन्ड the camera त म केही गर्ने पनि होइन होइन। मैले कहाँ बस्छु के गर्छु तपाईँलाई सबै थाहै छ होइन। त्यही हो साथीभाइ, अब उस्तै भएको भए त म जोतेर होइन, म यहाँ हुँ यहाँ हुँ गर्दै हिँड्थेँ होला नि, एउटा ट्याक्सी कुदाइरहेको छु होइन। भए पनि किन जोत्नु, जे छ मान्छे त्यस्तै हो नि त गाइस होइन। मैले त्यही भन्छु कि कतिजना मेरो भाइ बहिनीहरू हेर्छु कि कतिजनाहरू गफ चाहिँ ठुल्ठुलो होइन के के गरिरहेको नि, तर अब त्यो क्यामेरामा आउँदा चाहिँ के म यहाँ हुँ उहाँ हुँ भनेर त्यस्तोलाई चाहिँ ल्या भनिराख्यो। मान्छे चाहिँ एकदम सिधा सिधी हुनुपर्छ क्या, जे छ कालोलाई कालै सेतोलाई सेतै भन्नु पऱ्यो नि त होइन। अब यो टर्रो छ त्यसलाई टर्रै भन्नु पऱ्यो नि त, भन्नु परेन। यो कालो चाहिँ यो कालो हो, यो कालोमा सेतो सेतो फुल फुलेको छ, यसलाई सेतो सेतो फुल फुलेको छ भन्नु पऱ्यो नि होइन। दुई प्याक खाएर चार प्याकको धमासतिर त भएन नि त। म चाहिँ त्यो भन्छु। अब यो खानु चाहिँ आँट आएन मलाई, तर म सक्छु। मेरो फुपूले मलाई एकदम सम्झेर माया गरेर दिनुभएको कुरा चाहिँ म जसले मलाई माया दिएर कुरा गरेर राखेको मान्छे चाहिँ म उनीहरूलाई रिटर्न नदिनु सकेन, यहाँ छापेर राख्ने छु होइन। कुनै न कुनै दिन नाम मरी होइन, नाम मरिसम्म म पनि त्यो ऋण सबको तिर्ने छु है, त्यति भनेर है। अझै यो डल्लै छ है, गफ चाहिँ रमाइलो रमाइलो आउँछ, हल्का तातिँदै आयो, रातो हुँदै गयो, रातो भएर तातो भएर सुत्नुपर्छ। मुस्कान अलिक चेक गरिदियो त यहाँ आएर के भइरहेको छ कि, छिटो ल।
हुँदैछ हुँदैछ।
कति मिनट भएछ हेर त?
13:22 second.
त्यही हो गाइस, माया दिएर मायाले जे जे जेसुकै चाहे मान्छेले एउटा चुङ्गमै दियोस् क्या, उहाँले माया गरेर दिएको कुरा हो नि त, चुङ्गम पनि त्यो गिफ्ट हो क्या, एउटा माया मनको मायाले दिएको कुरा प्रसाद जस्तो लिनुपर्छ क्या। मलाई अन्त त्यही भन्छु, मलाई धेरैजनाले हेल्प गर्नुभएको छ मेरो युट्युब फ्यामिलीले पनि। म दुःखको घडीमा हुँदा अहिले स्टिल म अहिले मेरो भन्यो भने मेरो आर्थिक अवस्था होइन, अब म अलिक स्टेबल छुइनँ र मलाई धेरैजना मेरो युट्युबको मेरो युट्युब फ्यामिलीले धेरैले मद्दत गर्नुभयो। स्पेसल राज लिम्बू, ए हाम्रो राज राई भन्नु, उहाँ युएसएमा बस्नुहुन्छ, हाम्रो सुनिता लिम्बू भयो होइन, हाम्रो जेजिसी करुणा नाना, अरू थुप्रै छ होइन, कतिजनाको नाम बिर्सिएँ है, बिर्सिएँ है। उहाँले आज यो हल्का यसले चार्ज पनि भयो, उहाँहरूको नामै भनिदिएको होइन। उहाँले मलाई इभन मलाई दुःख पर्दा होइन, उहाँले मलाई त्यति दिनहरू पनि धेरै कुछ मेरो दुःखहरू टार्दैछ क्या गाइस। कतिवटा कुरा इभन मेरो यस्तो यस्तो मिल्ने साथीहरू छ होइन, मनको साथीहरू भाइलाई त्यहाँ के भन्दा पनि उनीहरूले फोनहरू उठाइदिँदैन होइन, तर के छैन 38 राउन्ड होइन घुमेर आउँछ होइन, त्यही भन्छु क्या गाइस। तर उहाँहरू त को को कहाँ हो कहाँ, मलाई इभन मलाई स्क्रिनमै देखेर मलाई के मेरो मनको भावनाहरू बुझिदिन्छ होइन, कस्तो खुसी लाग्दिन्छ। त्यही कारणले म युट्युब कस्तो जेसुकै आयो भने म युट्युब चाहिँ भ्लग चाहिँ छोड्दिनँ यो गाइस। म अन्तिमसम्म मेरो टिल the and के म जबसम्म म गर्नु सक्छु नि, म बोल्नु सक्छु, मेरो हात खुट्टाले लाग्छ तबसम्म म स्टिल भ्लगिङ चाहिँ गर्छु क्या गाइस। म गिभअपै दिँदिनँ, चाहे मेरोमा 500 भ्युज आओस् होइन, 200जनाले हेरोस् होइन, 100जनाले हेरोस्, चाहे एकैजनाले हेरोस्, म उहाँ एकजनाको लागि म भ्लग गर्छु क्या गाइस। म स्टिल म यस्तो छु कस्तो छु, अब मैले त्यस्तो त गरेको छुइनँ युट्युबमा आएर यो गरेको छुइनँ त्यो गरेको केही गर्नु पनि छैन। मलाई इच्छा चाहिँ छ कि अरूलाई अब कतिजना दुःख पाएकोहरूले मलाई म्यासेज पनि गर्छ होइन, पहिला हुँदाखेरि मैले दिन्थेँ पनि होइन, र अहिले चाहिँ म एक्सट्रिमली भन्छु, कतिजनाले मलाई भन्छ होइन यस्तो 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 मेरो यस्तो भएको छ, किनभने चाहिँ अहिले मै उहाँहरू जस्तो सिचुएसन छ, म सक्दिनँ पनि के दिनु पनि। र मैले पहिला हुँदा दिएँ, अहिले मेरोमा छैन त्यस्तो होइन। र उहाँहरूलाई म एक्सट्रिमली सरी भन्छु होइन। भोलिको दिनमा भयो भने म खोजी खोजी दिन्छु क्या गाइस, किनभने मैले दिएको पनि हो, खोजी खोजी होइन दिएको पनि हो मैले होइन। किन अब हुँदा त दिनु नि त होइन, अब अहिले त मेरोमै छैन। म उहाँहरूलाई चाहिँ स्पेसली मलाई जतिजनाले होप गर्छ होइन, उहाँहरूलाई अहिले म सक्दिनँ भनेर चाहिँ उहाँहरूलाई भनेको होइन, किनभने मैले पहिला दिएको हो कतिजनालाई त अहिले हेरि पनि राख्नु भएको छ होइन उहाँहरूले। तर भए पनि अब अहिले हल्लागाडी त्यस्तै सिचुएसनमा छ, तर हल्लागाडी जहिले पनि हाँसिरहेको हुन्छ, चपरे दाँत भएर होला कि त्यो दुःखीमा हुँदा पनि दाँत बाहिर निक्लेर हाँसेको जस्तो देख्छ होला कि, तर दुःखमा चाहिँ छुइनँ गाइस, तर म बाँची नै राखेको छु होइन, खुसी खुसालै छु। यति हो, दुःख बिमार चाहिँ नहोस् होइन। मेरो इन्टायर फ्यामिली र मेरो युट्युब फ्यामिली र मेरो आफ्नै फ्यामिली र मेरो दाजुभाइ साथीभाइ होइन, मेरो यहाँ दुईजना बहिनीहरूलाई पनि राम्ररी पढोस् होइन, भोलिको दिनमा ठुलो मान्छे होस् है, आफू सानै मान्छे भए पनि उनीहरू ठुलो मान्छे होस् भनेर चाहिँ त्यही भनेर चाहिँ फेरि एक सिप लगाएँ है। हल्का दिँदै फेरि अहिले म त इमोसनल गफ पो गर्छु, रुई पो पठाउँछु त, रुनुभन्दा अगाडि भ्लग एन्ड गर्छु। म चाहिँ गफ चाहिँ खतरै गर्छु, मलाई खुसी पनि लाग्यो गाइस आज होइन। दिपेशले धेरै धेरै महिना बादमा भिडियो आयो, दिपेशको च्यालेन्ज भिडियो होइन, खुसी लाग्यो। अब आउँदो दिनमा राम्रो राम्रो च्यालेन्ज आउँछ गाइस होइन। म त जोसमा छु, म त एकदम, म चाहिँ यस्तो मान्छे हो कि गाइस, म चाहिँ जहिले पनि जोसमै हुन्छु। मान्छेले कतिले भन्छ रक्सी खाएर यहाँलाई खाएर भन्छ कि, मलाई यो जोस चाहिँ मलाई केही गर्छु लाइफमा भन्ने खालको हो कि मेरो चाहिँ जिन्दगीमा केही न केही मरेर आएँ होइन, नाङ्गे आयो होइन, तर मर्दाखेरि नाङ्गे चाहिँ नजाने क्या म नाङ्गे गयो भने त मेरो आउने पछाडिको लागि चाहिँ केही न केही छोडेर जाउँ भनेर चाहिँ त्यो एनर्जी हो मेरो चाहिँ, के जोस, कसैको लागि केही गरिदिउँ भन्ने पनि छ क्या मलाई। यो युट्युबकै थ्रु मजाले युट्युब ग्रो गरेर अरूले कतिजनाले गरेको छ साथीभाइ होइन, र मेरो पनि लाइफमा चाहिँ त्यही हो गाइस। भोलिको दिनमा मैले बिहा गरेँ भने पनि, नानी बालबच्चा भए पनि मैले युट्युबको थ्रु मैले मजाले ग्रो गरेर मैले मजाले अर्निङ सर्निङ गरेर होइन कसैलाई केही दिनु सकेँ भने चाहिँ मेरो लागि त्यो, मलाई चाहिँ यो होइन कि मलाई त्यो सिल्भर प्ले बटन युट्युबको अवार्ड चाहिएन मलाई यो गाइस। मलाई चाहिँ मैले चाहिँ यो युट्युबको थ्रु चाहिँ मैले कसैलाई हेल्प गर्नु सकेँ भने चाहिँ, कसैलाई होइन गर्नु सक्यो भने चाहिँ दामी हो नि त मलाई चाहिँ। मेरो चाहिँ त्यो सोच छ क्या हो, त्यो भावनाले मैले भ्लग गरेको गाइस। मैले पहिला मेरो राम्रो अर्निङ हुँदा मैले गर्थेँ पनि क्या गाइस, गरि नै राखेको पनि थिएँ होइन। म बिचमा अहिले म अलिक भट्केर कतिजना म भट्केको छुइनँ, भए पनि निरन्तर रूपमा छु होइन। मलाई अहिले पनि स्टिल छ होप कि अहिले पनि मेरोमा पैसा छ भने 50 रुपियाँ छ भने कसैले मलाई 20 रुपियाँ माग्यो भने म दिन्छु क्या। म अब तपाईँहरूलाई जोतेको जस्तो लाग्छ होला, तर मलाई चाहिँ त्यस्तो सोच लिएर हिँडेको मान्छे हो। यो युट्युबको थ्रु म कोही न कोहीलाई केही न केही नगरिकन चाहिँ म गिभअप चाहिँ गर्ने पनि छुइनँ। लाइफमा धेरै कुछ गर्छु क्या गाइस, म ग्रो पनि गर्छु युट्युब होइन, तर अरूलाई यो युट्युबकै थ्रु मद्दत गरेर पनि तपाईँहरूलाई देखाउँछु म यो भनेर चाहिँ खोले खान्छु पहिला चाहिँ। करस लागे मन केही गल्ती भयो भने चाहिँ एक्सट्रिमली सरी है, धेरै बोली पठाउँछु नि मैले फेरि। यो फेरि धेरै बोल्ने र यो मन खुल्ला हुने गर्दा गर्ने बानी पनि घिनलाग्दो रहेछ गाइस। आफ्नोमा छ भने के त्यो कलेजै नदिनु भन्छ नि गाइस, त्यस्तो हुन्छ। त्यो कलेजो भोलि पर्सि उनीहरूले फर्काइदिनु त्यो कलेजो बिना बाँच्नु साह्रो पर्दो रहेछ। म चाहिँ त्यो के हो, म चाहिँ हुने खाने होइन कि गाइस, हुँदा खाने हो नि त हो। त्यही भएर चाहिँ मेरोमा चाहिँ यति भयो भने मलाई त्यो बाँडेर भए पनि सक्नै पर्छ कि म भोलिको लागि सोच्दिनँ। त्यही कारणले गर्दा दुःख पाउँदो रहेछ क्या लाइफमा। तर भए पनि के छैन, भगवान्ले पुऱ्याइरहेको छैन। गफे गफमा सक्यो त गाइस, यो पनि सक्यो। यो मुनि चोक्ता छैन गाइस, यो यस्तो रसिलो छ कि।
यो चोक्टा चाहिँ गाइस क्या रसिलो छ। उसले चाहिँ खानुपर्छ। ल साथी हो, सबै सक्यो पनि हल्का लाग्यो पनि है, के ठुलो कुरा गरिहालेँ भने गल्ती भयो भने माफ गरिदिनु होला साथीभाइ है। र यो चाहिँ कसम भनेको दामी चिज हो गाइस, यो गरेन्डरको रक्सी है, गरेन्डरको जुस चुनेको, गरेन्डरको वाइन चुनेको, गरेन्डरको रक्सी पनि खाइदियो है। र साथीभाइ आजको छोटो मिठो गफ र गरेन्डरको रक्सी है, तपाईँलाई कस्तो लाग्यो आजको ब्लग है? मैले अघि जे जे भने गाइस युट्युबको थ्रु धेरै हेल्प गर्नु मन छ है, अहिले त मलाई पुगेको छैन र मैले युट्युबले नपुग्दा अनि ट्याक्सी पनि ल्याएर गरेको, ट्याक्सीमा पनि मलाई त्यस्तो भएको जस्तो लागेको छैन, तर हार चाहिँ खाँदिनँ होइन, स्टिल गर्ने छु। र त्यति भनेर है आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई है, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.